Welcome back to my new vlog. So आजको भ्लगमा सबैजनालाई स्वागत छ।
Guys,
अहिलेको समय चाहिँ ठ्याक्क 10 बजिसक्यो होइन। देख्न सक्नुहुन्छ हाम्रो अगाडि यहाँ एउटा मदन भाइले चाहिँ मेरो बाइक चलाइरहेको छ।
yes guys, yes.
हाम्रो चाहिँ चारवटा साधनमा चाहिँ आज हामी चाहिँ यस्तो दामी होइन, लाइक हुन्छ नि तनहुँको चाहिँ बिगेस्ट कप अकाला कप खेल्न जान लागिरहेको छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। फर्स्ट प्राइज भनेको चाहिँ हाम्रो चाहिँ 1,22,000को चाहिँ गेम छ होइन। सेकेन्ड प्राइज भनेको चाहिँ 66,000को चाहिँ म्याच छ। अब हामी फर्स्ट नभए पनि सेकेन्ड चाहिँ अवश्य एकदम आफ्नो जोरदार एकदम आफ्नो चाहिँ लाइक हुन्छ नि प्रयास चाहिँ जारी छ होइन। सो अहिले हामी चाहिँ फाइनली पृथ्वी हाइवेमा पनि प्रवेश गरिसकेको छौँ। अनि यहाँबाट चाहिँ हामी चाहिँ आफ्नो खेल मैदानमा पुग्नको लागि धेरैमा चाहिँ 15 मिनट हो कि, किनभने बाटो देख्न सक्नुहुन्छ अहिले बाटोको निर्माण भइरहेको छ नि त, त्यही भएर बिस्तारै बिस्तारै भयो भने जानु पर्यो। ओ गाइस यस्तो एक्साइटेड छौँ है हामी चाहिँ आज। Oh my god, biggest cup of my life के 1,22,000को गेम हो।
हो हो हामी आउँदैछ, आउँदैछ हामी।
दामी। ल ऊ पछाडि हाम्रो केटाहरू आउँदैछन् गाइज। फाइनली अहिले हामी चाहिँ यहाँ तनहुँ जिल्लाको चाहिँ एकदम मोस्ट भाइरल प्लेसमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ अगाडि चाहिँ हाम्रो ट्री हाउस हो।
यसले चाहिँ हरेक होला त, यो चाहिँ भनिरहेको हुन्छ केटा।
हामीले ट्री हाउसलाई देखाउनु पर्ने हुन्छ गाइज। देख्न सक्नुहुन्छ अगाडि चाहिँ ट्री हाउस छ, यस्तो दामी छ नि, यस्तो मजा आइरहेको छ मलाई पछाडि बसेर भ्लग गराउनको लागि। आज चाहिँ मैले खास चाहिँ मोटो भ्लग नगराउनुको मेन कारण चाहिँ के भने लाइक हुन्छ नि अब त्यहाँ जान अब मोटो भ्लग सेटअप गर्न अहिले आधी घन्टा लाग्छ नि त। अनि त्यही भएर चाहिँ मैले भाइलाई यहाँ चाहिँ बाइक चलाउनु दिइरहेको छु। अनि यसरी गर्दा पछाडि बस्दा हल्का सजिलो पनि हुन्छ। देख्न सक्नुहुन्छ यता चाहिँ हाम्रो यस्तो दामी अहिले बाटोको निर्माण भइरहेको छ, यस्तो मजा आइरहेको छ गाइस, देख्न सक्नुहुन्छ। ल है ल, हाम्रो एउटा बाइक, एउटा स्कुटर, एउटा यहाँ पछाडि एउटा बाइक छ होइन। पछाडि हामीभन्दा पछाडि चाहिँ अमिसको बाइक छ, मतलब 220 बाइक छ भनौँ न। अब हामी फाइनल्ली अहिले चाहिँ हाम्रो यात्रा चाहिँ 10 मिनट हुन लागिसकेको छ। अब हामी चाहिँ 5 मिनटमा हामी चाहिँ आफ्नो ग्राउन्डमा पनि पुग्न सक्छौँ भन्ने चाहिँ ठुलो आशा छ गाइस। ए दामी रमाइलो लागिरहेको छ मलाई गाइस, किनभने लाइक हुन्छ नि हाम्रो जिल्लाको चाहिँ एकदमै बिगेस्ट कप हो क्या अकाला कप भनेको चाहिँ। त्यही भएर चाहिँ आज चाहिँ म हजुरहरूलाई चाहिँ बवाल दामी दामी भ्लग चाहिँ निकाल्नेवाला छु। लाइक हुन्छ नि अब हामी त खेलाडी हो नि त, अनि त्यहाँभित्र खेल्नु पऱ्यो त्यहाँ गएपछि। अनि मैले चाहिँ एउटा क्यामेराम्यान लाइक हुन्छ नि मलाई सपोर्टिभ क्यामेराम्यान चाहिँ मैले भाइलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ। मैले गोप्रो होइन, अब उसले कस्तो बनाउँछ थाहा भएन, त्यस उसले नै आफ्नो बेस्ट दिन्छ भन्ने चाहिँ मलाई ठुलो आशा छ। बाटोको कुरा गर्दा यी यस्तो बिजोग छ नि गाइस, यो बाटो त हिँड्नै नपरोस् जस्तो लाग्छ, तर के गर्ने अब बाध्यताले गर्दा पनि हिँड्नै पऱ्यो होइन। काम परिरहेको छ फेरि आफ्नो पृथ्वी आयो हो, यहाँ चाहिँ पूर्व पश्चिम उत्तर जति जहाँसुकैको गाडी चलिरहेको हुन्छ नि त, अनि हिँड्नै परिहाल्छ नि जसरी पनि। अनि पहिला पहिला हामी सानो हुँदा चाहिँ हेऱ्यो बारीभन्दा यतापट्टि चाहिँ हाम्रो फुटबल ग्राउन्ड थियो क्या फाइनल्ली होइन। अहिले चाहिँ यो लाइक हुन्छ नि असार साउनको चाहिँ भेल यो बाढी साडी आएको कारणले गर्दा चाहिँ यो सबै ध्वस्त भइसकेको छ होइन। बुलेट बुलेट कमन ल गाइज, अब हामी अब होइन जति यस्तै अब बाटोमा जति भ्लग बनायो त्यस्तै हो होइन। तर अब आज हामीले तपाईँलाई अकाला कप कस्तो हुन्छ हाम्रो तनहुँ जिल्लाको बिगेस्ट कप भनेर अब त्यो चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ ग्राउन्डमै गएर देखाउनु पर्ने हुन्छ होइन।
जाम पऱ्यो, जाम पऱ्यो केटा हो।
यस्तो भिडियो चाहिँ दामी तरिकाले हेरिदिनु होला, एकदम माया गरिदिनु होला। तनहुँ ब्लगर 07लाई एकदम हजुरहरूको एकदमै साथ सपोर्टको जरुरत छ। जान्छ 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 जान्छ, ढिलो भइसक्यो यार, 10:30 बज्न लागिसक्यो। हामी चल्दिउँ चल्दिउँ हिँड्ने के हुन्न कि म भन्छु। ओ यार बाटो यहाँ यस्तो निर्माण भइरहेको यी देख्न सक्नुहुन्छ, ए डेन्जरै भत्काएको छ। छिर्थ्यौँ न हामी, ढिलो भयो यार। म त सबै हिँड्दै हिँड्दै ढिलो भयो क्या हामीलाई के खेल्नलाई होइन, म्याच छ क्या हाम्रो, ढिलो भइसक्यो त्यो भएर। हिँड्ने हिँड्ने के हुन्न, ढिलो भइसक्यो यार। पुरै तार सार सब चुन्यो त पछाडि कुन चला नि फेरि कति टाइम लाग्छ यो? फाइनली गाइस यार हाम्रो जाममा परियो तल्लो गुडादीमा है, महावी स्कुलनिर ठ्याक्कै हाम्रो स्पोर्टनिरै जाम पऱ्यो क्या, त्यहाँ हामी अगाडि जान पनि सकेन। यहाँ डोल्जरले यस्तो बनाएको छ नि त, ए पुरै त्यहाँ ऊ त्यस्तो छेकेर रहेछ। अनि जाम जाम फर्किनुपर्छ अब। यता जाम आइज। ओ ओ धन्यवाद। सो गाइज हामी चाहिँ फेरि अघि आएको बाटो फर्किनु पर्ने हुन्छ, किनभने लाइक हुन्छ नि यहाँ चाहिँ बाटो चाहिँ जाम पऱ्यो क्या। अनि जाम परेपछि हामीलाई यस्तो ढिलो भयो नि त। अनि अब हामी चाहिँ अर्को बाटो जाँदैछौँ, किन ढिलो भयो यार। हामीलाई खास चाहिँ 10 बजे चाहिँ स्पोर्टमा बोलाएको थियो उहाँ ग्राउन्डमा, अहिले चाहिँ के 10 बजेर 17 मिनट गइसकेको छ यार। यस्तो धुलो उडायो यार। हामी गाइज अहिले अर्को बाटो आउँदैछौँ है, हाइवे छोडेर ठ्याक्क लाइक हुन्छ नि यो भित्रपट्टिको बाटो आएको छौँ, किनभने उता जाम थियो नि त। अनि यस्तो बाटो चाहिँ आउनु पऱ्यो। ल हेर्न सक्नुहुन्छ, मैले आज चाहिँ हजुरहरूलाई चाहिँ कम्प्लिटली नयाँ बाटो देखाइरहेको छु। सबै गाडीहरू यतैबाट आयो यार। आज चाहिँ दह्रो धुलो खाने भयो, कति ठुल्ठुलो गाडी आएको यार। यहाँ त एकछिन अलिक स्पेस छैन नि। ए राम, कति ठुल्ठुलो गाडी आएको यार। हैट तेरिका धुलो यार, यस्तो धुलो दाइ,
बाटै छोडेर आइन्छ।
तेरिका धुलो उड्यो, धुलो उड्यो दाइ, धुलो उड्यो, ए तेरिका औडा धुलो उड्यो। छ्या, भित्रपट्टिको बाटो यस्तो धुलो उडेको उडेको गर्छ। के गर्ने अब, जानु त पऱ्यो नि त। ए अहिले कति 10 बजेर 25 मिनट गइसक्यो, हामी 25 मिनट लेट भइसक्यो क्या। अब के हुन्छ हेरौँ त्यहाँ गएर। हुन त दाईहरू चिनेको छ हामीले त्यहाँ आयोजक गरेको दाईहरू होइन। ल है त, ल है त, ल कहाँ हो केटा? ल ल ल ल, भ्लगमा स्वागत छ। ल ल ल, ए दामी रमाइलो भइरहेको छ गाइस। डेन्जरै डेन्जरै घाम लागिरहेको छ माथि आकाशमा, देख्न सक्नुहुन्छ। हाम्रो भाइ यहाँ प्रो राइडर, जाम देख्न सक्नुहुन्छ, जाम त्यहाँ यस्तो लहर लाएर जाम भइरहेको छ नि, यस्तो नमिठो जाम छ क्या। त्यही भएर हामी अर्को बाटो आएको है। गाडी आउनु भएन कि दाइ? यतापट्टि गाडी आउनु भएन,
गाडी आएछ, गाडी साह्रो गाडी आयो।
भन्नु पऱ्यो भएन।
बाइक मात्र भन्नु, नत्र खाजा खाएर जाने भन्नु।
यस्तो यार भित्रभित्रको गाडी यहाँको मान्छेलाई कति गाह्रो होला, धुलो धुलो उडिरहेको। मलाई चिने हौ म, मेरो नाम के हो?
ल भन भन।
ओ ल ल ल, धन्यवाद धन्यवाद। ओ ल ल ल, ओ ल गाइस, ल टाटा टाटा, ल बाई टाटा। ल गाइस फाइनली हाम्रो बाटोमा चाहिँ हाम्रो सब्सक्राइबर भाइहरू भेट भइसकेको छ। ए डेन्जर खुसी लाग्छ गाइस यार, यस्तो मान्छेहरूले बिच बिचमा चाहिँ यसो हाई हेलो गरिदिनुहुन्छ, त्यही नै जस्तो लाग्छ कि मलाई सपोर्ट भनेको। सब्सक्राइब गरेर मात्र सपोर्ट हुँदैन होइन, भिडियो पनि हेरेर यसो मान्छेहरूले चाहिँ बिच बिचमा यसो सपोर्ट हानिदिनुहुन्छ, लास्टै खुसी लागेको हुन्छ। के हामी अब टाइममा पुग्न सकिन्छ त ग्राउन्डमा होइन? हजुरहरूलाई सबै देखाउनु पर्ने हुन्छ, भिडियो चाहिँ अन्तिमसम्म हेरेर डेन्जर दाइ माया गरिदिनु होला है त।
चिप्ल्यो चिप्ल्यो।
फाइनली गाइस बाइक पल्ट्यो। बिस्तारै बिस्तारै रोक्न, बिस्तारी मदन बिस्तारी भाउ। फाइनली गाइस हाम्रो बाइक पल्टिसकेको छ यहाँ।
ल ल उता गाडी
ल खोइ त कता हो?
बाइक उता खुलिसक्यो।
बाटोमा चाहिँ गाडीहरूले चाहिँ बाटो छेकेको अवस्था। सो गाइस अहिले चाहिँ हामी चाहिँ ग्राउन्डमा जाने क्रममा छौँ है। चढौँ यार 10:40 भइसक्यो गाइज।
ऊ त्यही ग्राउन्डमा कोही छैन तेरो।
सो गाइज फाइनली अहिले चाहिँ हामी यहाँ फुटबल ग्राउन्डमा आइसकेको छ है। अब तपाईँहरूलाई चाहिँ म यहाँबाट देखाउनु पर्ने हुन्छ टक्क। फाइनली आधी घन्टामा चाहिँ घरबाट हाम्रो यात्रा यहाँसम्म सफल भइसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो फुटबल ग्राउन्ड चाहिँ त्यहाँ अगाडि छ क्या। आज चाहिँ हामीले त्यहाँ खेल्नुपर्ने हुन्छ यस्तो मजाले फुटबल होइन। सो बाइकलाई चाहिँ अब यहाँ पार्क गर्नुपर्ने हुन्छ, चट्टपारामा चाहिँ अब बल खेल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो पार्किङ एरिया यहाँ रहेछ होइन। ओ धन्यवाद गाइस, देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो चाहिँ आज फुटबल म्याच छ है। आज चाहिँ हाम्रो चाहिँ 10 बजेदेखि चाहिँ हाम्रो चाहिँ यहाँ फुटबल म्याच सुरु हुन्थ्यो, तर आज चाहिँ हामी हल्का लेट भएर चाहिँ पछाडिको म्याच चाहिँ अगाडि सुरु भयो जस्तो लागेको छ मलाई चाहिँ होइन। सो अब जानुपर्ने हुन्छ। सो गाइज फाइनली अहिले हामी चाहिँ आइसकेको छ ग्राउन्डमा।
के अरे क्लब प्रथम अक्कला club
Akala club, Akala cup. So guys anyhow हाम्रो बेस्ट दिने हो, अब हार जित त भइहाल्छ नि त है। ए डेन्जरै रहेछ ग्राउन्ड चाहिँ, सट्ट दामी रहेछ, डेन्जरै खेल्यो यार गाइज, चाहिँ डेन्जर खेल्दो रहेछ नि यार गेम त।
के खेल्ने यिनीहरूलाई राखिदियो।
ल के छ, सब्सक्राइब गरेको नि च्यानल होइन?
सब्सक्राइब गरेन
के छ मेरो च्यानल नाम?
के छ
ऊ त तनहु भ्लगर चिनिसक्यो मलाई, तनहु भ्लगर 07 है, भोलि बेलुका आउँछ। ल ओ ल स्किल देखाऊ कान्छा। सो गाइज अब चाहिँ हाम्रो यो यसपछि चाहिँ हाम्रो चाहिँ फुटबल म्याच हुन्छ होइन। त्यसको लागि चाहिँ हाम्रो चाहिँ टिम, म त मेन खेलाडी मै हो नि भनेको। ए तिमी पनि अहिले हुटिङ गर्नुपर्छ है, तनहु भ्लगर 07 भन्दै। ओए सु भन्न। ल आज हाम्रो चाहिँ टिम हाम्रो भाइहरू होइन, टक्क सरमा यहाँ छ, देख्न सक्नुहुन्छ ग्राउन्ड यहाँ छ।
एउटा बोला त, ल बोला निशानेलाई बोला,
सो अब यो पछि चाहिँ हामी खेल्नुपर्ने हुन्छ च्याट्ट पारामा दामी तरिकाले है त। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
निशाने नम्बर मसित
ए गाइज अब चाहिँ यसो जुत्ता सुत्ता लाउनु पर्ने हुन्छ होइन। यो चाहिँ फर्स्ट म्याच, हाम्रो चाहिँ सेकेन्ड म्याच। आजको हाम्रो अर्गनाइजर हाम्रो दाई अकलक भन्दै ल केही भनिदिनु न त हाम्रो भ्युवर साथीभाइहरूलाई।
अकलकप मेरो भाइहरू अब राम्रोसँग खेलिदिनु पर्यो होइन।
हजुर
अनुशासित छ खेल सम्पन्न। हिजो उद्घाटन कार्यक्रम भयो, समापन हाम्रो 26 गते छ।
हजुर हजुर
सम्पूर्णलाई अब निम्तो भनौँ न अब खेल हेर्नको लागि।
हजुर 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 ए ल हस् धन्यवाद दाई।
हस्।
यस गाइस फाइनली मैले जर्सी लगाइसकेको छु होइन। अब यो चाहिँ हाम्रो फर्स्ट म्याच भइरहेको रहेछ होइन। अब चाहिँ हाम्रो चाहिँ सेकेन्ड म्याच छ, देख्न सक्नुहुन्छ हाम्रो क्लबको जर्सी डेन्जर छ नि, क्लबको जर्सी डेभिड छ।
एकमै भ्याउने
ल यो खेलाडी हाम्रो एकदम जोसिरहेका छन्। अब यही नै हो हाम्रो चाहिँ टिम। हामी चाहिँ 7 ए साइड हो नि त, त्यही भएर चाहिँ 7जना हो, 3जना चाहिँ एक्स्ट्रा हो कि। टोटल चाहिँ हामीले 10जना चाहिँ प्लेयर देखाउनु पर्छ यहाँ चाहिँ। सो है ल यस्तो दगुरा ए रामा छिरा ठुक्क, कस्तो डेन्जर मिस गरे यार।
हामी यसरी गर्ने क्या, लाइनमा बस्ने अनि यस्तो होइन हाम्रो केटाहरू त राम्रै खेल्छन्।
कस्तो बोल्यो ल गाइज, अब चाहिँ हाम्रो यहाँ वार्मअप हुन लागिरहेको छ।
ल केटा ट्रेनिङ टक्क तनु तुनु गर न।
Come on guys, you can do it, never give up.
यता चाहिँ हाम्रो गेम भइरहेको छ भने हाम्रो केटाहरू चाहिँ अहिले यहाँ वार्मअप गरिरहेका छन् र यहाँ गोल हान्ने प्रबल
प्रथम अकला कप 2079 को दोस्रो दिन दोस्रो खेल समृद्धि युवा क्लब तिलाटारका विरुद्ध।
दामी खेलिरहेका छन् हाम्रो केटाहरू। पास मिलिरहेको छ, एकछिन वार्मअप भइरहेको शरीर। मदन खुट्टामा बल, चान्स, प्रवेशको खुट्टामा बल, प्रवेश लेफ्ट साइड खोज्दै रूप मन्जिल,
तिमीहरूको बल बढी क्यारी भयो मन्जिल, तेरो ढिलो भएर गोल भएन के, बुझिस्?
अनि
ढिलो भयो के।
ठुल्ठुलो दाइहरू पछि आउनु भयो नि त, त्यो रेखा
नाइस भेट भाइ,
कस्तो खेलाएको यार, होइन नि त्यो बल दाइ हाल्नु
त्यही छोड्दे पछाडि पर्बिन छोड्दे।
ओए दाइ
दामी भेट, दामी।
मसित एक्सन गर्छु म अगाडि त
अनि सुन त, डिफेन्स परबिन र कोरे, परबिन र डेभिड डिफेन्स हुँदा त मिडमा हो नि त, त मिडमा झरेर डेभिडलाई खुला छोडिदिए के, उसलाई
डेभिड
धनी आउने
चाहिँ बोल्न दिएन, खुला छोडिदिए उसलाई, त्यो डिफेन्सिभ खेल्न फ्री खेल्न दिए कि, डिफेन्सिभ जो आयो नि एट्याक गर्न दिए कि, उही चेक बस्न थाल्यो भने कसले डिफेन्स गर्छ त नि?
गाइनलाई ए मान्छे चेक चाहिँ म यताबाट झरेको हुन्छ नि, अनि बिचबाट झर्छ दुईजना, यता उता पनि झर्छ यता पनि झर्छ।
यो यसले हेर्ने हो नि त।
यो त ए दाइ यो दुईचोटि हाम्रो धनेमा आम्बुले।
यतै आइज हो, अब नकटे।
एक गोल हाने त हुन्थ्यो यार, रमाइलो हुन्थ्यो केटाहरूलाई। हान त केटा हो, केटाहरूको त हाम्रो चान्स बल हुनसक्छ
परवेश।
एक गोलको लागि, एक गोलको लागि।
सो गाइज अहिले चाहिँ हाम्रो फुटबल म्याच सकिसकेको छ होइन। साह्रै यार एकदम हामीले चाहिँ जोरदार आफ्नो चाहिँ दमदार प्रस्तुति दिइरहेको थियो, तर भाग्यवश हामीले चाहिँ गेम जित्न सकिएन। अहिले चाहिँ हामी घर फर्किन लाग्यो है। एकदमै आफ्नो चाहिँ जोरदार प्रस्तुति चाहिँ त्यहाँ दिइरहेको थियौँ, तर लाइक हुन्छ नि गेममा हार जित त हुन्छ नि त। फाइनल्ली हामीले चाहिँ आज चाहिँ हार महसुस गर्नु पऱ्यो, केही छैन। अहिले चाहिँ हामी चाहिँ यहाँ माथिल्लो गोडे आइसक्यो। अब यहाँबाट चाहिँ हाम्रो घर पुग्नको लागि चाहिँ धेरैमा 2.5 किलोमिटर छ है। आया गाइज यस्तै भयो आजको भ्लग चाहिँ। अब हजुरहरूलाई के कस्तो लाग्यो होला, राम्रै लाग्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। यदि हजुर चाहिँ लास्टसम्म भिडियो हेरिराख्नु भएको छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला। अब म हजुरहरूसँग अर्को नयाँ डेली भ्लगमा भेट हुन्छ है त। बाई।